2082 वैशाख महिनाको 12 गते रातको करिब 9 बजेको थियो। दमक 3 स्थित बेलडाङ्गी शिविरमा रहेको शरणार्थी समन्वय इकाइको कार्यालयमा मानिसहरूको भिडभाड बढिरहेको थियो। रातको समयमा मानिसको भिडभाड बढ्नु अलि अचम्मै जस्तो भए पनि विषय चाहिँ खास अचम्मित थिएन। अमेरिकाले भुटान रिपोर्ट गरेर पनि भुटान सरकारले नेपालतिरै लखेट्दा 13 जना भुटानी शरणार्थी आश्रय खोज्दै भारतीय सीमासम्म आइपुगेका थिए। तीमध्ये 4 जनालाई अध्यागमन विभागले 28 गतेदेखि प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको थियो। प्रहरी नियन्त्रणमा रहेका 4 जना मध्ये आशिष सुवेदी, सन्तोष दर्जी र अशोक गुरुङले दमकको बेलडाङ्गी शिविरमा बस्ने इच्छा गरेपछि उनीहरूलाई स्वागत गर्नेहरूको भिड थियो।
सर, हामी यहाँ गाडीमा आइपुग्यौँ।
जसमध्ये रोशन तामाङलाई मोरङको पथरी शनिश्चरी शिविर पठाइयो। सो अवसरमा बोल्दै आशिष सुवेदीले भन्नुभयो, धन्न नेपाल सरकारले बस्ने ठाउँ दियो र बस्न पायौं, अमेरिकामा त धेरै गाह्रो रहेछ।
सर, अब ठिकै छ, अब के भन्ने र अब सर, अब जे भए पनि अब फर्केर आयो, अब यसै बस्ने ठाउँ दिँदाखेरि अलिक खुसी नै लाग्यो भन्नुपर्छ। अब अरू के भन्नु र।
कम्तीमा मानव अधिकार रहेछ भन्ने प्रत्याभूत भयो है।
हजुर सर, हजुर।
ह्युमन राइट्स चाहिँ रहेछ।
हजुर।
मानव अधिकारको सबैभन्दा बढी वकालत गर्ने देश अमेरिका, तर त्यहाँबाट निकालिएर यहाँ आएर चाहिँ बस्नु पर्दाखेरि चाहिँ मानव अधिकार चाहिँ अमेरिकामा कि नेपालमा रहेछ?
नेपालमातिर सर, नेपालमातिर, अमेरिकामा अलिक लागेन जस्तो।
सर, अब यहाँ कहाँ बस्नुहुन्छ, तपाईँको के छ?
मेरो यहाँ बेलाइ मेरो बाबा हुनुहुन्छ, बाबासँग बस्छु र अहिले अब हालमा दुईजना साथी पनि मसँगै बस्छन् भन्नुपर्छ सरले। अब पत्री एकजना पत्रीको हो मोरङ।
रात छिप्पिँदै गएको थियो। उनीहरूलाई प्रक्रिया पुर्याएर परिवारको जिम्मा लगाउन जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा अध्यागमन विभाग सहितको टोली आएको थियो। साथमा यस भूगोलमा रहेका विभिन्न मानव अधिकारवादीहरूको पनि उपस्थिति थियो। नेपाल मानव अधिकार प्रतिष्ठान झापाका पूर्व अध्यक्ष डाक्टर नवीन चापागाईले मानव अधिकारको सबैभन्दा बढी वकालत गर्ने देशबाट निकाला भएकाहरूलाई नेपालले शरण दिएर मानवीयताको पक्षमा उदारता देखाएको भन्दै प्रशंसा गर्नुभयो।
संसारको मानवाधिकारको वकालत गर्ने राष्ट्र अमेरिका, तर अहिले मान्छेलाई उहाँ बस्न दिने अधिकारबाट अलिकति वञ्चित गरेर देश निकाला गरेको अवस्था छ। र हाम्रो हामी नेपाली जाति कस्ता छौँ भने शरणको मरण हुन नदिने, होइन? हामीले हाम्रो देशमा कोही शरण पर्न आयो भने त्यसलाई राख्ने हाम्रो एउटा संस्कार पनि हो।
तर अर्का मानव अधिकारवादी नेपाल मानव अधिकार संगठनका केन्द्रीय उपाध्यक्ष डाक्टर केपी सुवेदीले नेपाल सधैँ भुटानी शरणार्थीका लागि डम्पिङ साइट बन्ने गरेको र यसको समाधानका लागि त्रिदेशीय छलफलबाट दीर्घकालीन समस्याको समाधान गरिन आवश्यक रहेको औल्याउनुभयो।
पोलिसी मेकर गरेर राज्यले आफ्नो तरिकाले लिएर जानु पर्यो र यथास्थिति आफ्नो ठाउँमा लानु पर्यो। मानवाधिकार मैत्री खालको सम्झौता गरेर आफ्नो कार्यान्वयन लिएर जानु पर्यो भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु।
शिविरमा रहँदा यी 4 जना शरणार्थीहरूले हरेक हप्ता नजिकैको प्रहरी कार्यालयमा उपस्थिति हुनुपर्नेछ। 28 दिनदेखि नेपाल प्रहरीको थुनामा रहेका भुटानी शरणार्थी युवालाई थुनामुक्त गर्न माग गर्दै आशिष सुवेदीका बुबा नारायण कुमार सुवेदीले बुधबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभयो। सर्वोच्चका न्यायाधीशहरू बालकृष्ण ढकाल र नित्यानन्द पाण्डेको इजलासले शरणार्थीहरूलाई स्थान हद तोकेर प्रहरी कार्यालयबाट स्थानान्तरण गर्न र 60 दिनभित्र अनुसन्धान सक्न आदेश दिएको थियो।